10-15 दिन भइसक्यो, तरकारी पनि यसरी भुइँमा ढलबाट फोहोर निस्केको माथि उहाँहरूले राखेर बेचिराख्नु भएको छ भनेर म घरमा जाँदै थिएँ, घर फर्किँदै थिएँ, बाटैमा भेट भएपछि म यता आएँ। मैले मेरो क्षेत्र होइन भनेर पक्षपात गरेको छु त छैन नि त। तपाईँहरूले बोलाउनु भयो, म राति भए पनि म आएँ नि त, भर्खर थाहा पाएँ कि मैले पनि। मैले अब यसो यो ढलहरू मिलाउने, सडक बनाउने, बत्ती हाल्ने, सरसफाइ गर्ने, यो सबै काम चाहिँ महानगरको पर्छ, वडाको पर्छ। तर मैले समन्वय गर्छु, उहाँहरूसँग कुरा गर्छु। भोलि बिहानै, भोलि शनिबार हो, तैपनि मैले अघि दुई तिनचोटि फोन गरेँ है, उहाँको फोनहरू उठेन। अब यतिखेर राति कार्यालय बन्द हुन्छ, म भोलि बिहानै उहाँहरूसँग सम्पर्क गरेर के गर्न सकिन्छ व्यवस्थापनको लागि ट्राई गर्छु।
यहाँबाट फुटेको रहेछ, यो देखिन्छ। यो पुरै यहाँबाट पानी गइरहेछ, ढल यहाँबाट रसाइरहेछ, रसाएको होइन, मजाले ढलबाट पानी बाहिर निस्केको छ। यति गन्ध आएको छ कि सास फेर्न पनि मुस्किल हुने गरी यो गन्ध आएको छ।
आएको जस्तो गर्ने अनि पाइप ल्याएर यसो जस्तो चलाए जस्तो गर्ने अनि फेरि लिएर हिँड्ने, त्यो ट्याङ्कर लिएर आएर तपाईँको चलाए जस्तो गरेर अनि फेरि लिएर हिँड्ने।
कहिले गरे अन्तिम चाहिँ?
तपाईँको अस्ति पनि गरेको थियो, योभन्दा 2 दिन अगाडि पनि गरेको थियो, अनि तपाईँको 4 चोटि गरिसक्यो यहाँ।
ए, यो कहाँ प्रब्लम, यो पक्कै पनि कतै जाम भएर यो पास हुन नपायो।
अनि यसो चलाए जस्तो गर्छ, केही गर्दैन।
उहाँहरूलाई खबर गऱ्यो, खबर गर्दाखेरि पनि अहिले चाहिँ आउनु भएको छैन होइन, धेरै दिन भइसक्यो, धेरै दिन भइसक्यो आउनु भएको छैन। अब यस्तो ठाउँमा पनि अब के गर्नु, राखेर व्यापार गर्नु बाध्य त हो नि हाम्रो होइन, अब गर्नु त पर्छ। अब जस्ता भयो भने अब हामीलाई मात्र असुरक्षित महसुस नभएर हामीले मात्र नभनिकन यहाँ आउने जुन कस्टमरहरू हुनुहुन्छ नि, उहाँहरूले बाटो हिँड्ने मान्छेले चाहिँ
झारा टार्ने मात्र यो काम छैन क्या यहाँ त। यो पर्यटन हिँड्ने ठाउँ हो यो।
बस पार्कमा यस्तो यसो थाल गर्ने, त्यो गरिदिने, गिटीहरू निकालिदिने होइन, के गर्नु मिल्छ?
यहाँ मान्छे दिनु पर्यटन हिँड्छ, यो पर्यटक हिँड्ने ठाउँ हो यो।
हामीसँग सल्लाह गर्दाखेरि हामी पनि हेल्प गर्छौँ
होइन, यस्तो हजुरको।
यस्तो बिजोग यो अहिले हो यो।
होइन। तपाईँ कुरा बसौँ, भाडा पाकिरहेको हुन्छ।
यो हाम्रो पसल हो यो।
हेर्नुहोस् अब दिनभरि तपाईँको ग्राहक यस्तो नाक थुनेर।
गराएकै आउँदैन।